सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our ध्यान अनलाइन मिडिया। ल, यो प्राथमिक उपचार केन्द्र देखिरहनु भएको छ, यस्तो बनिसकेको छ। अफिस पनि यता सारिसक्नु भएको छ हाम्रो मामा श्रीहरूले। यस्तो मजाको अफिस घर, एउटा कम्प्लिट घरै बनिसकेको छ।
साथीहरूले सुन्दैछ कि छैन?
मैले सुनिहालेँ त, अरूले नसुने पनि। यो खालको घर चाहिँ पछि म पनि बनाएर बस्ने भयो क्या। अब हेरौँ त कस्तै, जस सिङ्गल व्यक्तिलाई राम्रो छ होइन?
हजुर।
बनाउने चाहिँ ऊ भएन नि फेरि, होइन? बनाइदिने होइन?
एकदमसँग त भन्नु मात्रै न।
कस्तो दामी भएछ ल। यो वरिपरि फिनिसिङ हुँदैछ।
ल हिँड।
ल, यता यस्तो छ यता हाम्रो मामाको अफिस चाहिँ अब यता सर्यो।
सर्यो।
अब आज त झनै पानी पनि
अलिअलि त आइपो हाल्यो।
छिटो आयो। अब यहाँ ठ्याक्कै झ्याल ढोका लगाएपछि त होइन,
हजुर।
पुरै अफिसै भयो।
अफिसै भयो अब यो पार्क सञ्चालन नभइन्जेल।
सायद त्यो अन्तिमसम्म नै अफिस चाहिँ यहीँ नै बस्छ होला।
अन्तिमसम्म यहीँ बस्छ। मेडिकल सञ्चालन हुनलाई त अन्तिम अवस्था।
अन्तिम अवस्था नै हो।
पार्क सञ्चालन भएपछि हो, त्यसले गर्दाखेरि।
तर साह्रै राम्रो देखिने रहेछ नि यो छाना जुन माथि यो है?
छाना, सिलिङ, सबै कुरा ठिक छ।
सिलिङ। आहा। यता फेरि यो बार्दली ठ्याक्कै यस्तो गऱ्यो होइन, यहाँदेखि पोखरी पनि हेर्नु।
पोखरी हेर्नु,
यो पोखरीको काम चाहिँ कहिलेदेखि हुने हो मामा?
पोखरीको काम भोलिदेखि हुन्छ।
हो? आहा। त्यही त, यो माथिल्लोपट्टि थोरै पानी हुँदा त कस्तो राम्रो देखिन्छ, त्यो फोहोर पानी भए त झन् यहाँ सफा पानी सरर लगाइयो भने त कस्तो दामी देखिन्छ नि।
त्यही त, अहिले चाहिँ यो अब अव्यवस्थित भएर खोलिएर गङ्गटाले खोलेर जाँदैछ कि। अब भोलि यहाँ कङ्क्रिटिङ भएपछि त गङ्गटाले पनि खोल्ने कुरो भएन, भरिएरै जान्छ कि।
तर यहाँनिर गङ्गटा त निकै रहेछ नि मामा, जस्तै नि।
म्याक्सिमम छ।
यो माथिल्लोपट्टि यो भित्तामा दुलै मात्रै छ, यो उता पल्लो साइडमा नि।
हो त नि, सबै त परतिर भुइँ भित्ता जम्मै गङ्गटाले खोलेको मात्रै छ। त्यही भएर यो अब पुरै कङ्क्रिटिङ यसको सबै मुनि वरिपरि चारतिर कङ्क्रिटिङ गरेपछि गङ्गटा केही लाग्दैन।
कङ्क्रिट चाहिँ भत्काउँदैन, सक्दैन नि?
सक्दैन।
सक्दैन।
नभए माटो मात्रै हो नि कोट्याउने।
नभए त पुरै है धुलै धुलो बनायो भने त।
खत्तम बनाइहाल्यो नि।
त्यही त, यो पल्लोपट्टि जुन त्यो पानी आउने ठाउँहरू अहिले दुलै दुलो पारेर पानी नै भित्र पसिगएको छ क्या, होइन?
हो त नि।
अलिक त गहिरो खन्यो भने पानी फेरि आउँछ त्यहाँ।
आउँछ त।
यो भित्ताभरि यो सिमसार क्षेत्र, के भन्ने, सिमसार क्षेत्र नै भन्नु होला होइन यो साइड त?
यो एरिया त सिमसारै हो नि त।
सिमसार हो, पुरा पानी बगिरहेको हुन्छ। र गङ्गटाले चाहिँ अहिले अलिक तल सबै उ भइरहेछ।
खोलेर फेरि हिउँदा सुक्खा लाग्यो कि, त्यसो भएर पानी पनि हराएको, अलिअलि भए पनि गङ्गटाले खोलेर भित्र कहाँ दबाइदियो, त्यसले गर्दाखेरि।
आज के को इस्टिमेट हुँदैछ मामा?
यो हाम्रो उयो बाटोको।
ए, बाटो?
अब यो बाटोहरू ढलाइ गर्नु पर्यो। अहिलेसम्म गाह्रो साह्रो लगाएर यो सोलिङ गरिएको छ, अब ढलाइको स्टेजमा पुगिरहेको छ।
ए, यो माथि नयाँ जुन गाह्रो लगाइरहनु भएको छ नि।
यो नयाँ गाह्रो भएको तलबाट उ त्यो ट्विनहरूको अगाडिदेखि आउने। यहाँदेखि पछि उता पुलतिर मिसिन्छ, यता चाहिँ आउँदैन।
पुल चाहिँ नि मामा, जस्तै तल त्यो ढुङ्गादेखि यो माथि पसलसम्म चढ्छ कि कस्तो हुन्छ कि यता हटसम्म मात्रै आउँछ?
त्यो होइन, त्यो ढुङ्गा तल्लोबाट सुरु हुन्छ, अनि उताबाट नि यो दुईटा पोखरीको पछिबाट र ऊ यहाँनिर सिधै आउँछ। एउटा बाटो यता के अरे कन्टिन्यू यता माथि गेटमा पुग्छ। एउटा चाहिँ त्यहाँबाट माथि उडे के अरे घुमेर फ्लाइओभर माथि हुँदै घुमेर माथि होटेल लाइनमा निक्लिन्छ। अनि एउटा चाहिँ त्यहीँबाट सिधा स्टेप होला, त्यहाँ छोटो बाटो निक्लिन्छ।
ए
त्यो खालको छ त्यो एकदम घुम्ती, किनभने त्यो होचो र अल्गोले गर्दाखेरि धेरै लामो घुमाउनु पर्छ, 24 मिटर घुमाउनु पर्छ त्यो हाइट मेन्टेन गर्नलाई। यो चाहिँ के छ भने इन्टरनेसनल कोड अनुसार व्हिल चेयरको लागि चाहिँ 1 in 12 को स्लोप हुनुपर्ने हुन्छ होइन। अनि हामीहरूले अब काम गर्दाखेरि त यही IS code अनुसार नै गर्नुपर्छ।
ए
त्यो कारणले गर्दाखेरि अब 24 मिटर लामो बनाएर घुमाएर माथि निकाल्नु पर्छ। त्यसको लागि मैले मोटामोटी सेपहरू पनि निकालिसकेको छु।
ए अँ हो ल।
यसरी यो यहाँबाट यो सेपमा हुन्छ, तलबाट आउँछ अनि यसरी घुमेर यो चाहिँ दोकान लाइन।
दोकान लाइन हो। ओहो।
यसरी यो चाहिँ यहाँको हाइट र यहाँको हाइट धेरै छ नि त। अनि त्यो हाइटलाई 1 in 12 साइजमा के अरे स्लोपमा मेन्टेन गर्नलाई ठ्याक्कै यो लम्बाइ चाहिँ 24 मिटर चाहिन्छ।
ए 24 मिटर चाहियो।
यो अस्ति हामीहरूले सर्वे गरिसकेको छ। त्यस कारणले यो तरिकाको चाहिँ यस्तो घुमेर अनि एउटा बाटो चाहिँ यहीँबाट यता स्टेप छिटो निक्लिन्छ, व्हिल चेयरबाट चाहिँ यता घुमाउनु पर्छ।
ए व्हिल चेयर चाहिँ घुमाउनु पर्यो, साधारण हिँड्ने मान्छेलाई चाहिँ
र यहाँबाट स्ट्यान्ड नजिक हुन्छ, यसो यसो चढिन्छ
घुमिरहनु परेन।
परेन।
आहा, ल। आज यस हाम्रो मामाहरू लागि पर्नु भएको छ र आज त यो चार धुरे घर पनि लगभग अन्तिम रहेछ नि, छाना लाउँदै हुनुहुन्छ हाम्रो साथीहरूले।
छान सक्छ, छान्न सकिन्छ। यो पनि
अब हाम्रो साथीहरूलाई चाहिँ अब नयाँ के काम तल होला होइन, आराम घर?
उहाँहरूको आराम घरले पर्खिरहेछ। अनि
यो रेलिङ पनि बाँकी छ होइन?
रेलिङहरू छ। यहाँनिर एउटा यो कुर्सीहरू थुपारेको अगाडि एउटा पुल पनि छ।
पुल यो हो पुल चाहिँ
यो पुल अब यो
पर रक गार्डनको जस्तै हो कि क्या पुल चाहिँ अलिकति?
यो रक गार्डनको त्यस्तै त्यस्तै अलिकति यो चाहिँ यो ठुलो हुन्छ।
ए
यहाँ एउटा चाहिँ बेन्ची पनि हुन्छ, त्यहाँ बसेर यसो रमिता हेर्ने
ए बिचमा पुलमा बेन्च सहितको भनेपछि त ठुलै हुन्छ पुल।
बेन्च निकै ठुलो हुन्छ। यो अहिले हिँड्दै गरेको बाटो जत्रै हुन्छ।
ए ए ए हो हो।
त्यो अब सुरु हुन्छ।
आज त तल फुटिसक्यो ढुङ्गा पुरै,
ढुङ्गा दुइटै आज तल लगाइयो।
आगो फुकेर बालेर होइन तताएर
त्यही त डढाएर मात्रै बल्ल बल्ल सकियो क्या। आम्मामा, कम्ती महँगो भएन त्यो ढुङ्गा।
एउटा ढुङ्गाले होइन ज्वरै फुटायो।
20,000 भन्दा बढी खर्च भयो एउटा ढुङ्गा फुटाउनुलाई। यो श्रमदाता बाहेक पहिला हरेक पहल गरियो अनि काट्नु त ठुलै थियो नि त ढुङ्गा पनि, अनि घटाउँदै घटाउँदै ल्याएर अहिले चाहिँ अन्त्य अति नै भयो।
ठुलै थियो ठुलै थियो।
दुई तिनवटा ग्राइन्डर मेसिनै बिगाऱ्यो अनि लगभग 10 दिनभन्दा बढी त्यो पनि मेन पावर पनि लाग्यो, गर्दाखेरि एकदम महँगो भयो।
त्यो आइडिया चाहिँ कसको नि मामा? ठ्याक्कै
यो हाम्रो श्रमदाताहरूबाट हो।
हो, ढुङ्गा पोलेर फुटाउ
पोल्ने चाहिँ ढुङ्गा पोलेर चाहिँ फुटाउने श्रम
तताएपछि चाहिँ कस्तो पट्टै फुट्ने रहेछ त भिजाउँदा मामा? तपाईँ त प्रत्यक्ष हेर्दै हुनुहुन्थ्यो।
पुरै पोल्यो झन्डै 1-2 घन्टासम्म, 2 घन्टा जति पोलेर पानी सर हालेपछि आफै क्र्याक हुन्छ।
हो, त्यसलाई छिनो लगाइरहनु परेन।
होइन, अब माथि माथिको चाहिँ हुन्छ, तर भित्र त फेरि छिनो लाउनुपर्छ।
हो,
त्यो क्र्याक भएको ठाउँमा छिनो लगाएर कुटेपछि पग्ला पग्ला फुट्छ। तर आगो पनि दुईपल्टै लगाइयो नि त, एकपल्टकोले भएन नि, हिजोकोले भएन।
भएन नि,
अनि आज नि बिहानै आएर 7 बजे नै आगो लगाएर अहिले 9 बजे सुरु गरेको, बल्ल अघि सकियो अहिले भर्खरै।
2-3 घन्टा नै आगो लाउनु भएछ होइन बिहान अघि 7 बजीदेखि 9 बजी भनेपछि।
9-10 बजेसम्म आगो लगायो।
ओहो ल, तर जे सक्सेस भयो, निकै खर्चालु ढुङ्गा सबै ढुट्टै भयो।
सकियो। खर्चालु ढुङ्गा पनि। अहिले त अब त्यो हाम्रो मेन यो जहाँ त्यो एरिनामा जाने बाटै अवरोध गरेको थियो नि त।
हो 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 हो।
त्यही भएर त्यो फुटाउनै पर्ने त्यसको विकल्पै थिएन कि। त्यसो भएर फुटाउनु पर्ने, उता माथिल्लोपट्टिको पनि फुटाइयो।
माथिल्लोपट्टिको पनि हिजो।
त्यसले नि त्यो ड्रेनेज र ऊ छेकिरहेको थियो, त्यसलाई चाहिँ फुटाउनेसम्म आधी चाहिँ फुटायो, बाँकी चाहिँ त्यहीँ ठडाएर भित्तामा टालिदिइरहेको छु।
ए ल हुन्छ, हस् मामा।
हुन्छ, हस्।
ल हाम्रो मामासँग कुरा गरेँ। ल म अब यतापट्टिको यो चार सुरे घर, चार धुरे घर भनौँ न, सुरे होइन, चार धुरे घर यहाँनिर बनिँदैछ। आज चाहिँ पानी पर्ने जस्तो भइरहेछ, अघिदेखि छिटफुट छिटफुट पानी भइरहेछ, परिरहेछ। चार धुरे घर। अनि खै झ्याल चाहिँ? ए आउने नै हो, म त झ्यालै पो छैन कि भने। तर यो स्वरूप मात्रै होला होइन त्यसको चाहिँ? दुलै राखिदिनु नि। खै यतापट्टि अनि छैन त। ए म त साथीहरूले म त यत्रो चार धुरे भनेर प्रचार गरिरहेको छु, एकपट्टि त छैन अनि खतम हुँदैन। ए आज पानी पर्दैछ, छिटो घर छौँ है। चुइन्छ चुइँदैन यसो यहाँ त ऊ पनि गर्नु पर्यो नि त, चेक पनि गर्नु पर्यो। ल यस्तो छ, यस्तो छ मित्रहरू। यतापट्टि ठुल्ठुलो गमलाहरू देखिरहेछौँ। काम धमाधम हुँदैछ एकदमै तीव्र गतिमा। आज त ढुङ्गा पोलेर होइन खतम फुटाइहालेछ साथीहरूले। जस म त्यहाँ त हो। अनि हाम्रो साथीहरूको निकै मेन पावर खर्च भयो अरे, तर आज चाहिँ फाइनल्ली ढुङ्गा पोलेर नै सिद्ध्याइदिनु भयो भन्ने कुरो जानकारीमा दिनुभएको छ। ल आज सिद्ध्याउने होला होइन यो अहिले छिनमै छिनभरमै। ल आउनु होला तपाईँहरू पनि घुमघाम गर्नलाई। यस्तो राम्रो राम्रो संरचनाहरू बनिँदैछ, थपिँदैछ, प्रत्येक दिन जसो काम हुँदैछ। हाम्रा निर्माण टोलीहरू एकदमै व्यस्त हुनुहुन्छ, काममा खटिरहनु भएको छ। पक्कै पनि तपाईँहरू पनि घुमघाम गर्न आउनु सक्नुहुनेछ है त। यो श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक पार्कमा यसरी काम हुँदैछ। यता आराम घर, दुईटा आराम घर बनिसकेको छ, अझै थपिने क्रममा छ। यतापट्टि मौलिक घर देखिरहनु भएको छ, फोटो खिच्ने पर्यटकज्यूहरू। र यतापट्टि आनन्दको चौतारो बनिरहेछ, साह्रै गजबको, हेर्न सक्नुहुनेछ तपाईँहरूले। श्रम संस्कृति पार्कमा यस्तरी संरचनाहरू थपिँदैछ, बनिँदैछ। निर्माण कार्य एकदमै तीव्र गतिमा बढिरहेछ। आकाश गडाङगुडुङ गरिरहेछ। अहिले हामी फागुन मध्यमा लगभग छौँ। आज 12 गते हो फागुनको। फागुन चैत वैशाख भनेपछि अब गडाङगुडुङ हावाहुरी आउने समय पनि भइसकेको अवस्था नै छ। र यतापट्टि हाम्रा निर्माण टोलीहरू, आज मेन टोली चाहिँ यता लागि पर्नु भएको छ। के छ त भनेदेखिले म तपाईँहरूलाई जानकारी दिनेछु। यतापट्टिको ठुल्ठुलो दुईटा ढुङ्गा चाहिँ पोलेर नै फुटाइयो भन्ने कुरो जानकारीमा आएछ। अनि ढुङ्गा पनि पोल्दा हुने रहेछ नि है?
पोलेर फुटायो।
पहिला पोलेर फुटाउनु भएको थियो, याद छ?
याद छ, पहिला थाहा थियो हजुर।
हो, थाहा थियो।
पोल्दाखेरि अब त्यो अलिक त्यो तातिएर चर्किन्छ नि त, सजिलो भयो।
अलिक सजिलो भयो, तर ढुट्टै बनाउनु भएछ आज त।
हजुर, त्यो नफुटेको ढुङ्गालाई चाहिँ पोल्दा तातिएर चर्किन्छ अनि फुट्ने हो।
ए ल, यस हाम्रा साथीहरूले अथवा श्रमदान टोलीले भनौँ न विशेष गरी। दिपक, ढुङ्गा यसरी पोलेर फुटाएको हो पहिला? हो, नयाँ एक्सपिरियन्स भयो होइन? आहा, ल ढुट्टो ढुट्टो भएछ नि त, धुलो पिठो। ल मिस्टर आरआर, आरआर हेरौँ न यो ढुङ्गा त के हो यार।
ए यो त
अब यता ठिकै छ, केही छैन। यो सेलरी त नि
तपाईँ कतै के नहुने कि त्यो चार्ज पत्ता लगाउनु, अरू म जान्दिनँ, दुईवटा मिलाइहाल्छु म पार्टी तर चार्ज चाहिँ कसले घुसार्नु भयो त्यो चाहिँ छिटो निकाल्नु न।
दुःख गरेको कुरो त अनि खै
जिरो जिरो मात्रै छ हौ मेरो त।
ए खै तपाईँको बिचरा ड्यु दिएर नै टाढेछ नि यार साथीहरू।
ए ओइ
खोइ ड्यु सक्यो, राज सरलाई पनि दिनुहुन्थ्यो।
म त खाँदिनँ।
है
ओ मिस्टर आरआर, यस्तो पनि
यसै
आइज नि तपाईँ।
हुने रहेछ नि यार। म पनि फर्स्ट टाइम क्या, थाहा थिएन मलाई।
डाँडा थियो, आगो लगाइदिएको
सम्म भइदियो।
सम्म।
यसको कति कति पर्यो?
आजको
आजको पनि पे गरिहाल्नु नि,
ल
भोलिदेखि नयाँ।
आजको एक।
ल, यसरी निर्माण कार्य एकदमै तीव्र गतिमा छ। यो ढुङ्गाले निकै डिस्टर्ब गरेको थियो। यो ढुङ्गा चाहिँ आजदेखि पुरै क्लियर भएको छ। श्रमदाता टोलीहरूको विशेष उहाँहरूको है मेहनत परिश्रमले गर्दा आज यो ढुङ्गा पोलेर चाहिँ सबै फुटाइएको छ र काम सुचारू भइसकेको अवस्था। यता ड्रेनहरू बनिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रा मित्रहरू। यहाँ झर्नाको तयारी। यतापट्टि यस्तो छ संरचनाहरू थपिँदैछ, बनिँदैछ। निर्माण कार्य एकदमै तीव्र गतिमा भइरहेको छ। यो ठाउँमा चाहिँ अघि कुरा गरेको थिएँ मैले, गङ्गटा पर्याप्त मात्रामा पाउँछ। हेर्नु होला, यति साह्रो यहाँनिर ए दुलो छ नि, जस्ट दुलै दुलो दुलै दुलै, यो गङ्गटाले सबै दुलो बनाएको है। हेर्नु होला, यो गङ्गटाले कोटाएपछि चाहिँ यो पानी सबै भित्रभित्र सिपेज भएर जान्छ। यस्तो छ, हेर्नु होला, दुलै दुलो छ। यस्तो राम्रो संरचनाहरू बनिँदैछ जेष्ठ नागरिक पार्क। यहाँनिर एउटा पुल बनिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ हाम्रो मामाले। अब सायद भोलिदेखि यो पोखरीको काम पनि सुरु भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।